के कालीगण्डकी डाइभर्सन भनेको साँच्चीकै यहाँका हाम्रो सबै शिर काट्नु सरह नै हो, हाम्रो शिर छेदन गर्नु सरह नै हो। के हामी शिर छेदन हुन्जेलसम्म पनि हामी हेरेर बस्न सक्छौँ? साँच्चीकै हाम्रो शिर छेदन हुन्छ भने हामीले आफ्नो शिर छेदन गराएर भए पनि त्यसलाई हामी बचाउँछौँ। आफ्नो तपाईँ हामीले पिउने घरको धारो जुन छ त्यो धारो चाहिँ कसैले काटेर भाँचेर चाहिँ अन्तै लग्या जस्तो, त्यो कहीँ सही कुरा हुन्छ, कुनै न्यायिक कुरा हुन्छ, त्यो न्यायसङ्गत नै हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यहाँका जनताले पनि यसरी हामीलाई मारेर हाम्रो शिर छेदन गरेर 5 नम्बरका जनताले पानी खान चाहेका छैनन्, यो कुरा पनि म यहाँ भन्न चाहन्छु। अब कार्यक्रमहरूमा हामीले आफ्नो प्रतिक्रियाहरू गण्डकी प्रदेश सरकारको तर्फबाट पनि हामीले दिएका छौँ। मुख्यमन्त्रीले भन्नुभएको छ, अघि पनि चर्चा चलिसकेको छ। सिङ्गो त्यहाँ हामीले भनेको छौँ, प्रतिपक्षले भनेको छ, सबै सांसदहरूले भनेका छौँ, सबै हामी एक छौँ। राजनीतिक दल मात्रै होइन, विभिन्न राजनीतिप्रति चासो नराख्ने सबै सङ्घ संस्थाहरू सबै हामी एक छौँ। यसमा अहिले पनि यो कुरा अभिव्यक्त भइसकेको छ। अब हामी सबै मिलेर अगाडि जाने, हामीले दोषारोपण गर्ने भन्दा पनि हामी एक भएर अगाडि बढ्नुपर्छ।